तपाईले भिडियोमा हेर्दै गरेको यो दृश्य मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार नजिकैको हो। मुलुक हाँक्ने नेतादेखि उच्च प्रशासक यही सिंहदरबारमा बस्छन् र देशको गतिविधि निहालेर नीति तथा कार्यक्रम यहीँबाट तय गर्छन्। तर विडम्बना यही नजिकै रहेको यो दृश्य वर्षौंदेखि न नेताले देखे न प्रशासकले नै देखेका छन्। सिंहदरबारको उत्तरपट्टि लोकसेवा आयोगको कार्यालय अगाडि एक भाँडो पानीका लागि घण्टौंदेखि लाइन बसेका नागरिकको दृश्य हो यो। यो लाम राजधानीको एउटा प्रतिनिधि लाम मात्रै हो। अनामनगर मात्रै होइन, एक भाँडो पानीका लागि लामो समय लाइनमा बस्ने ठूलो जमात छ राजधानीमा। मेलम्चीको पानीको आशमा आफू बस्ने घरमा पानी नआएपछि एक गाग्रो पानीका लागि 3-4 घण्टा लाइनमा बस्नुपर्ने बाध्यता राजधानीवासीका लागि नियति नै बनिसकेको छ। पानी जस्तो प्राणधान्य वस्तुको व्यवस्था गर्न सरकारले उदासीनता मात्रै देखाएको छैन, गम्भीर हेलचेक्र्याइँ गरिरहेको छ। हुने खानेले त जार र ट्याङ्करबाट पानी ल्याएर जीवन चलाए पनि भए खानेहरूका लागि भने पानीको हाहाकार छ राजधानीमा। राजधानीवासीको बढ्दो पानीको खपतलाई लिएर मेलम्चीको पानी उपत्यकामा ल्याउने सपना देखाएको पनि वर्षौं भइसक्यो। न मेलम्चीको पानी आयो न त यसको विकल्प पहिल्याइयो, जसले राजधानीवासीको जीवनलाई काकाकुल बनाएको छ। काठमाडौँ उपत्यकाको खानेपानीको अभावलाई दीर्घकालीन रूपमा समाधान गर्ने उद्देश्य राखेर सन् 2000 मा सुरु गरिएको मेलम्ची खानेपानी आयोजना अलपत्र परिरहेको छ। राजधानीमा मेलम्चीको पानी भित्र्याउने समय सीमा वर्षेनी सर्दै गएको छ। पानीमाथिको राजनीति र प्राणमाथिको नाफाको व्यापार छाडेर चाँडोभन्दा चाँडो मेलम्चीको पानी ल्याएर राजधानीको काकाकुल हटाउन सम्बन्धित पक्षको ध्यान बेलैमा जानु जरुरी छ।